फालिदिइरहेको थियो अङ्कलले। छोरा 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 छोरा, पुरानो यादहरू आउँछ नि त। के छ दाइ? हजुर, के गरेछु र मैले? What's up beautiful guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। 2-3 दिनपछि भ्लग हाल्दैछु, फुर्सदै नपाउने के काममा पेलिँदाखेरि त। आज चाहिँ शिवरात्रि भएको कारणले चाहिँ हल्का सो मनोरञ्जनवाला भिडियो हालौँ भनेर आज भ्लग बनाउँदैछु भने अब म चाहिँ कामबाट भर्खरै निस्केँ, अब जाँदैछु म रुमतिर। बिहान आउँदाखेरि त बच्चा बच्चीहरूले दह्रो बाटो छेकिरहेको थियो भने अहिले जाँदाखेरि हेरौँ। Let's see the moto vlog. आज त शिवरात्रि, राति चाहिँ सायद उखु पर्काउँछ होला। आजभोलि हल्का इनड्राइभ भ्लग चाहिँ बनाउन भ्याएको छैन क्या, किनभने कामबाट आउँदाखेरि यसै थाकेको हुन्छ, अनि त्यही बाटो इनड्राइभ गर्दै आउँदाखेरि हल्का शरीरलाई पनि गाह्रो पर्छ क्या, त्यही भएर चाहिँ इनड्राइभ भ्लग नगरेको। बिहान आउँदा त मलाई यतानिरै बच्चा बच्चीहरूले बाटो छेकिरहेको थियो। बिहान आउँदा नि बच्चा बच्चीहरूले मसँग 10 रुपियाँ लुट्यो यार शिवरात्रिको लागि राति। उल्टे परेछ। बच्चा बच्चीहरू त्यो साइडमा बाटो छेकेर बसेको, म चाहिँ अर्को साइडबाट आइदिएको क्या। Let's see the next year बच्चा बच्चीहरू। छाउनी हस्पिटल हुँदै जान्छु म फेरि। अहिले चाहिँ हल्का ग्लोभ्स नि लाम न, चिसो छ त। मिस परीले त सेक्योर गरिरहेछ। आज शिवरात्रि भन्दै बसहरू नचल्ने कुरा सुनिरहेको थिएँ, शिवजीको प्रसाद लिनुपर्छ भनेर। सो ऐनामा आफूलाई पनि हेरौँ न, कति पछाडि अगाडि मात्रै हेर्ने, ह्यान्डसमै रहेछ। आहा, पछाडि हेर्ने ऐना। आज यो चोक चोकमा सबैमा आगो बालेर उखु पर्काउँछ। मलाई नि 220 छोडेर ड्युक बाइक चढ्नु मन थियो। सपना चाहिँ यो दिन पुरा गर्ने हो, अलिअलि आफूले कमाएपछि। मलाई चाहिँ ड्युकमा चाहिँ BS4 model, पुरानो मोडल मात्रै मनपर्छ क्या, अरू मोडल चाहिँ मन पर्दैन। त्यो BS4 model चाहिँ यस्तो खतरा कलर, खतरा सो दिन्छ जस्तो लाग्यो न, सो दिन्छ जस्तो। बेलुकानिर चाहिँ रमाइलो हुन्छ होला। आज शिवरात्रिको दिन बाटो दह्रो छेक्छ भन्ने सुनेको थिएँ त, खै वेयर वेयर वेयर, खै कता देख्दिनँ त म। तर बिहान आउँदाखेरि चाहिँ बच्चा बच्चीले चाहिँ बाटो छेकिरहेको थियो। ठिक्क म पुग्ने ठाउँनिर आज मेन रोडमा नि हिँडिरहेछ त। शिवरात्रि मन्दिरमा जान्छ भक्तहरू, सुतिरहेको छ। हाइवे पनि खासै भिडभाड छैन के। अब गुरुजीहरू भक्त हुने क्रममै बिजी होला, अलिअलि फटाफटी भएको चाहिँ होला यसो गाडी चलाउन। एउटा चस्मा नकिनी भएको छैन, आँखा सबै धुलोले खाइसक्यो। चस्माको कुरा गर्दाखेरि एउटा लुगा चाहिँ मलाई साह्रै मन परेको थियो, किन्न जाने भनेर सोचिरहेको थिएँ। सेलरी कहिले आउँछ र किनौँ भइरहेछ मलाई, तर गाह्रो छ, सेलरी आउन अझै छ बाँकी। ओभरटेक गरिदिउँ न हामीले नि। चोक चोकमा भइरहेछ के, बालाजु चोक। ती तिनजना हिँडालिरहेछ त। पुलिस मामा उता बसेर ढुवाकिरहेछ। उतानिरको गाडी त कोही पनि चले छैन, यतानिर नि कोही पनि चले छैन। आज खासै चले छैन गाडीहरू। लुगा किन्न जाऊँ भनेर सोचिरहेको थिएँ, हेर्न जानु पर्ला, किनकि बाटोमै पर्छ त्यो पसल। अनि यसो पसेर जाऊँ न, के छ र, आफ्नै त हो। मन पर्यो भने किनिदिउँला, मन परेन भने छोडिदिउँला, तर हेर्न चाहिँ हेर्न जानुपर्छ। सायद यो गल्ली गल्लीतिर होला बाटो छेकेर पैसा उठाउने, मैले त्यही सुनेको थिएँ। आज त बाटो छेकेर पैसा उठाउँछ भन्ने सुनेको थिएँ। एसएस पसल, मैले हेरेको पसल कतानिर हो त? माछा पोखरीको चोक भयो, अलिकति माथि गएर यही दाहिने साइडमा छ भन्ने।
A few moments later.
पसल नपसी नै फर्कियो क्या। मैले रुचाको टी सर्ट चाहिँ भिडियोमा चाहिँ राम्रो क्वालिटीको चिटिक्क देखेको थियो, तर बाहिरैबाट हेरेको कस्तो फोहोर टाइपले आयो क्या, अनि बाटैबाट फर्कियो क्या। यसो पसलतिर जुल्काएको ठिक्क आँखाले देख्ने ठाउँमा राखेको रहेछ, अनि हेरेँ, अनि यसो हेरेको कलरै मन परेन त, अनि स्वात्त फर्केर आयो। के हो भिडभाड हुन लाग्यो त, आखिर राज के हो इनड्राइभहरूको? आमामामा। अरे पुलिस मामाको गाडी पनि इधरै छ। हो यति बेला हो कि म कामबाट फर्किँदाखेरि चेकिङमा परेको हो। यो मिरर लाइट खोलेन, हजुरले मिरर लाइट फोल्ड गरेर आउनुभयो भनेर मलाई चाहिँ समातेको। यहाँबाट चाहिँ म तलतिर हुँदै जान्छु भने बजार लागेछ यता। यता त जहिले नि बजार लाग्छ त, काठमाडौँको हाट बजार यो। फेरि आज ट्राफिक मामाहरू छैन क्या हो, खासै देखिनँ त। अच्छा अच्छा प्रडक्ट आया है आया है, ले लो ले लो भन्ने ठाउँमा चस्मा एउटा सित्तैमा दिए त हुन्थ्यो, दिँदैन र पो। अझ पुलिस मामाहरू हुँदैन क्या हो? यस्तो मैले मिरर खोलेर आउँदाखेरि पुलिस मामाहरू हुँदैन त। यतानिरबाट कटेर अलिकति अगाडि हो मलाई पुलिस मामाले छोपेको, यतैनिर हो मलाई छोपेको। त्यो बेला कति बेला हिँडेको थिएँ पनौती लाएर। तर आज सोचे जस्तो शिवरात्रि देखिनँ मैले, हल्का टाइम नभएको कि के हो। आज शिवरात्रि गाजागाजीहरू कता पो हिँड्ने छ। यसो जाने बेलामा साइड लाइट बालिदिउँ न, साइड लाइट बालेर जानुपर्छ भन्ने सुनेको थिएँ। म खासै साइड लाइट बाल्दिनँ किनकि मेरो पछाडि घाँटी फर्किन्छ। त्यो चारैतिर बाटो चाहिँ बिस्तारै हेर्नुपर्छ क्या, दुई बाटो स्पिडमा, दुई साइडबाट स्पिडमा आयो भने त ड्याम्मै बनायो त। तर मलाई थाहा नभएको कुरा के, हामी स्कुल लेभलमा पढ्दाखेरि शिवरात्रिमा छुट्टी पाइन्छ भनेर। छोरा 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 छोरा, ए चुर्यो चुर्यो, बाटोमा रोक्छ। धेरै ठाउँमा पैसा दिनु हुँदैन के, मसँग नै छैन पैसा। फेरि गल्ली गल्लीको बाटोमा चाहिँ एवान रोकेको क्या बच्चा बच्चीहरूले। बच्चा बच्चीहरूको रमाइलो त हो, गल्ली गल्ली रोक्ने, पैसा उठाउने। यहाँनिर हो कि यस्तो सानो बाटो, उताबाट नि हुर्काउँछ यताबाट हो, यस्तै झुक्किन्छ के। त्यो सानो छ बाटो, जति सुस्त आयो नि। फालिदिइरहेको थियो अङ्कलले। कोहीहरू चाहिँ ठिकै हुन्छ, कोहीहरूलाई चाहिँ हल्का माइन्ड बिग्रेको बेला, मुड नभएको बेला यस्तो झ्याउ मान्छ भने पुरानो यादहरू आउँछ नि त। के छ दाइ, क्यामेरा छ। आमामा, उहाँ चाहिँ हामीलाई पहिला खाना भाउजूले ल्याउनु भएको, भाउजूले ल्याउनु भएको छ, भाउजूनी ल्याउनु भएको छ भनेको। छोरा हो कि छोरी पाए जस्तो लाग्थ्यो। देखा छैन क्या। पुरानो बस्तीहरू हेर्न पर्यो नि अब त एकछिन। आमा, को यस्तो पर्ने भएको? भोटे के छ?
2 hours later.
आज शिवरात्रि भनेर सबतिर दाउरा साउरा बालेर आगो ताप्दैछ के गाइज। आमामा, कम्पिटिसन छ त हौ, के को कम्पिटिसन हो त्यस्तो। ट्याक्कै मेरो रुमकै बाहिर चाहिँ आज आगो बालेको क्या, आगो बालेर ताप्दैछ, त्यहाँको तातो बाफ चाहिँ मेरो रुममा आउँछ। दिउँसो दिउँसो भएको भए खतरा घोडा चलाएको जस्तै हुन्थ्यो।
वाह, जतातता आगो बालेछ। आमा। आहा। आहा। एकैछिन है, म बाइक हाल्छु। हजुर हजुर। ए। गाह्रो भयो है। हजुर, के गरेछु र मैले? ए, किचे छैन मैले।